स्विजरल्यान्ड बनाउँछु भनेर, कसैले भन्थ्यो सिङ्गापुर बनाउँछु। लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। म राज हेमसम। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेश बस्नुभएको सम्पूर्णलाई आफ्नो देशलाई चिनाउने पृथ्वीनारायण शाह हुनुहुन्थ्यो पहिला।
नेपाल राष्ट्रका निर्माता एवं एकताको धरोहर श्री 5 बडामहाराजाधिराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
303 वर्ष अगाडि हाम्रो पृथ्वीनारायण शाहले हाम्रो देशलाई नेपाल हो भनेर चिनाउने एउटा वीर गोर्खालीको छोरो हुनुहुन्थ्यो पृथ्वीनारायण शाह। र आज यस्तै राजनीति दलहरू हुनुहुन्छ सम्पूर्ण अहिले देशप्रेमी भनेर राजा ल्याउने राजा ल्याउने भनेर भनिराख्नु भएको छ। तर खोइ त अहिलेसम्म हाम्रो राजनीतिक क्षेत्रमा कुदिराख्नु भएको सम्पूर्ण दाजुभाइहरूले खोइ त राजा ल्याउनु सक्नु भएको, राजा ल्याउनु भएको छैन अहिलेसम्म। यो अहिले हाम्रो भ्रष्टाचारी चोर डाकाहरूले गर्दाखेरि हाम्रो देशलाई कङ्गाल बनाइसकेको छ। यो देशलाई चकनाचुर बनाइराख्नु भएको छ र हाम्रो देशलाई आफ्नो माया छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सेयरहरू सब्सक्राइबहरू गरिदिनु होला। यो भिडियो हजुरहरूलाई अन्त्यसम्म देखाउने छु। र हाम्रो देशमा राजा चाहियो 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 भनेर विभिन्न हाम्रो राजनीतिक दलको दाजुभाइहरू कुदिराख्नु भएको छ, तर खोइ त अहिलेसम्म राजा ल्याउनु भएको छैन। राजाले हाम्रो देश राजा बिना देश बन्दैन भनेर भन्नुभएको छ, खोइ त राजा ल्याउनु सक्नु भएको, कसैले पनि राजा ल्याउनु सक्नु भएको छैन अहिलेसम्म। अवश्य यो राजा ल्याउनु सक्नुहुन्छ त हजुरहरूले? यो अन्त्यसम्म यो भिडियो म देखाउनेछु हजुरहरूलाई। र अहिले हाम्रो देशमा राजा चाहियो भनेर यत्रो वर्ष भइसक्यो, यत्रो हाम्रो देशमा चलाउनु भएको हाम्रो नेताहरूले चलाउनु भएको एमाले, कङ्ग्रेस, माओवादीहरूले खोइ त आफ्नो देशलाई विकास बनाएको, खोइ त हाम्रो देशलाई विकास बनाउनु सकेन त कसैले पनि। कसैले भन्थ्यो स्विजरल्यान्ड बनाउँछु भनेर, कसैले भन्थ्यो सिङ्गापुर बनाउँछु, खोइ त हाम्रो देशलाई यतिकै कङ्गाल बनाउने हो, राजा बिनाको देश बन्दैन भनेर भनिराख्नु भएको छ। र हजुरहरूलाई म यो भिडियो अन्त्यसम्म देखाउनेछु।
नमस्ते, यतिखेर हामी लेटाङ मोरङ जिल्ला जाँते वार्ड नम्बर 8 मा छौँ र यतिखेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर संयोजक र नागरिक बचाउ महाअभियानका लेटाङ नगर संयोजक शर्मान लिम्बूजी हुनुहुन्छ र आजको यो 303 श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउँदै उहाँहरू राष्ट्र र देशप्रेमी हुनुहुन्छ। आज के यो तपाईँहरूको साझेदारीमा यो राष्ट्रिय बचाउ कार्यक्रम भइरहेको हो?
साझेदारीमै भनौँ न।
के छ, उहाँहरूले तपाईँहरूलाई समर्थन गरेर जाने हो कि मुद्दा एउटै छ, तपाईँहरू फाल्टा फाल्टै दौडधुप छन्, के भन्नुहोस् यसलाई?
हामी समर्थनमै हो।
फुटेर भन्दा पनि जुटेर नै जनता, नागरिक र देशलाई बचाउँ भन्ने नै हो। अब अहिलेसम्म चाहिँ अब हरेक पार्टी
के यो देखाउने रूप मात्रै हो तपाईँहरूको चाहिँ? यो आज यसरी भेला हुने, देखाउने अनि राजा ल्याउने भन्ने अनि भोलि फेरि एकतिर कुद्ने हो कि हो?
होइन, होइन त्यो।
के देशलाई तपाईँहरूले के परिवर्तन गर्नु सक्नुहुन्छ त? यो देश नेपाललाई नेपालै बनाउन सक्नुहुन्छ कि यसलाई सिङ्गापुर बनाउने हो?
सक्छौँ भनेर हिँडेको छु।
नेपालै हो होइन, र नेपालै यो त नेपालै थियो पनि पहिला पनि नेपालै हो र नेपाल बनाउने पक्ष हो हामी।
के भएर तपाईँहरूले चाहिँ अहिले राजा चाहियो भन्नुहोस्? हिजो त तपाईँहरू राजा फ्याल्नेमा अगाडि हुनुहुन्थ्यो।
अब तपाईँलाई कस्तो भयो भने अब अहिलेको यो पिरियडमा चाहिँ देशभक्त, देश प्रेम भनेको लगभग लगभग राजाभन्दा अरू कोहीसँग रहेनछ भन्ने नै बुझ्यो नि त अहिलेको तत्कालीन पिरियडले त।
अनि हिजो बडा महाराज धीराज ज्ञानेन्द्र शाहले त सुनको कटोरा थापेर भिख माग्नु थाल्यो भनेको छ, के सत्य हो यो?
रियालिटी हो यो त।
सत्य होइन। श्री 5 बडा महाराज धिराजले कहिले पनि
अनि भिख माग्दा त दुना टपरा फुटेको उयो मागेर माग्नुपर्ने, तर सुनको कटोरा बोकेर माग्नु थालेछ नेताहरूले त, के अलिक धेर आउँछ भनेर।
त्यो लगभग त्यही नै देखियो तत्काल।
ल, हाम्रो यता राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजी हुनुहुन्छ, लेटाङ अध्यक्षजी हुनुहुन्छ, निरौलाजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। के तपाईँहरू देश बनाउनुको लागि दौडधुप हो?
देश बनाउनका लागि दौडधुप हो, देशको अति माया छ।
तपाईँहरूको त अहिले चुनावी महलबाट तपाईँहरूको सांसदहरू पनि हुनुहुन्छ, उहाँहरू तपाईँहरू त बलियो हुनुहुन्छ, खोइ त तपाईँहरूको त देखिँदैन त आन्दोलन यस्तो। देशमा राजा फर्काउनुपर्छ, देशमा जनताले दुःख पायो, हामी चाहिँ जनतालाई चाहिँ अब सुख दिन्छौँ भनेर कुनै आवाज बोलेको देखिँदैन नि।
होइन, ठाउँ ठाउँमा गरिरहेको छ। अस्ति इन्टरभ्यू प्रोग्राम गऱ्यौँ, त्यो ठाउँ ठाउँमा जनतालाई जे जगाउने अभियान छ। हामी पहिला जिरो पोइन्टमा थियौँ, एउटै थिएनन्। एउटा मान्छे खोज्दाखेरि काहीँ राजावादी भनेपछि कुटिहाल्थे, पिटिहाल्थे, मार्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा नि म चाहिँ एउटा एक्लो जिरो पोइन्टदेखि लागेर यो ठाउँमा हिँड्दै आएको हुँ र म अहिले मेरो आस्थाले यतिको मान्छे हुनुमा ठुलो कुरो, गौरव कुरो लागेको छ। यतिको भेला भइएको छ। बिस्तारै बिस्तारै विचारले जित्छ, समयको माग हो। कुनै पनि कुरो समयले ल्याउँछ, समयले फ्याल्छ, कसैले बल गरेर हुँदैन। त्यो समय पर्खिरहेको छु, त्यो समय दिन आउला।
तपाईँ समय पर्खिँदा पर्खिँदै देशै अनि अमेरिका भइदियो भने चाहिँ के गर्नुहुन्छ?
अमेरिका त अब यो अहिलेका यी गणतन्त्रवादीहरूले अमेरिका त बनाउन खोजिरहेछन्। त्यसमा अब राष्ट्रवादीहरू सबै हामी कुन पक्ष विपक्ष, यो पार्टी ऊ पार्टी भन्नुभन्दा हामी राष्ट्र संस्था मान्ने मान्छे हामी जति पनि एक ठाउँमा हुनुपर्छ। यो अति नै हाम्रो गल्ती भइरहेछ।
होइन, यो सुन्नु, देशभक्ति भन्यो एउटा राष्ट्रवादी भन्छ होइन, अनि एउटा एकतिर कुद्छ, अर्को अर्कोतिर कुद्छ, अनि कहिले चाहिँ तपाईँहरूको एकजुट हुन्छ त?
हजुर हजुर, सबै एकै ठाउँ, यही त दुःख लाग्दो कुरो छ त। यसले गर्दा हामी पछि ब्याक भइरहेछौँ। हामी एक हुनुपर्छ। अब यसरी हुँदैन, यस्तो आन्दोलनले यस्तो तरिकाले हामी सक्सेस हुँदैनौँ। हामी जति पनि विचार मिल्ने हामी एकै ठाउँमा हुनुपर्छ। हामी यो त्यो त्यो भन्ने पदको र कुर्सीको लोभले हामी कुद्ने मान्छे
अब तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि आज एक ठाउँबाट दुईजना, अर्को ठाउँबाट एकजना भएर त हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
तपाईँहरू जस्तै अब यहाँ पनि दुईवटा तिनवटा किता देखेँ तपाईँहरूको लेटाङ नगरपालिकामा पनि, तर मुद्दा एउटै छ।
हजुर,
तपाईँहरू अहिले चाहिँ एकजुट भएर जाने यो सहमतै हो तपाईँहरू?
एकदम एकदम म चाहिँ एकदम सहमत यो कुरोमा, सहमत चाहिँ म एकदम सहमत। म यो पक्ष ऊ पक्ष भन्ने पक्ष छुइनँ। हामी नेपाली पहिला हुने, जो पनि जे भए पनि हामी एकै ठाउँ हुँ। जसरी हुन्छ हामी फुटेर होइन, जुटेर जाउँ। अब चाहिँ त्यो सबै जाउँ, हामी सबैजना।
म होइन, हामी सबै।
पार्टीबाट तपाईँहरू चाहिँ के अब अगाइसक्नु भएको कि के छ?
पार्टीबाट अगाउने भन्दा पार्टी अर्को पार्टीमा जाने कुरो पनि भएन। अब विचार हो, विचारमा लडिएको मान्छे हुँ। अब पार्टी एउटा व्यक्तिको पार्टी होइन, हाम्रो पार्टी भनेको व्यक्तिको पार्टी होइन, हामी साझा हो पार्टी भनेको। कसैले गलत गरेको होला, कसैले गल्ती पनि होला होइन, तर गल्ती गरेर सबैलाई मुछ्न पाइँदैन। तर हामी पार्टीमा हामी त्यस्तो
ल ठिकै छ। तपाईँहरूको राष्ट्र राष्ट्र र धर्म संस्कृति नागरिक बचाउ महाअभियानका र हाम्रो राप्रपाको साथीहरू आज मिलेर एउटा कार्यक्रम गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र जाँदै जाँदै अन्तमा तपाईँहरू के भन्नु चाहनुहुन्छ? दुईजनालाई नै मैले एकैचोटि क्वेसन गरेँ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नि कस्तो हो भने पहिला म पनि लडाकु भएर माओवादी राजा मास्ने भएर बन्दुकधारी भएर हिँडेको मान्छे, म राजा मास्ने भएर हिँडेको, अहिले त्यही राजा चाहिने रहेछ देशमा भन। म पनि माओवादी भएर लडाकु भएर कहाँ हानिन, तेली हानिन कि खारा हानिन कि गण्डकी हानिन कि भोजपुर हानिन कि आर्मी मारिन कि पुलिस मारिन, आफू पनि झनै मरियो।
बिना
तर लास्टमा चाहिँ देशको देउताभन्दा गाउँकै भूत हुन्छ।
भनेपछि राजा राजै हो रहेछ भन्ने,
राजा राजै हो। राजा भनेको बाउआमा हो, बाउआमा हो। राजा भनेको बाउआमा हो। राजाले एकीकरण 24 राज्य गरेको पृथ्वीनारायण शाहले नालापानी किल्लामा बलभद्र कुँवरले चाहिँ लडेका नखाइका नखाई लडेर चाहिँ यो देश एकीकरण गरेको देश रहेछ। हामी त्यतिखेर चाहिँ बौला बनायो प्रचण्डले, हामीलाई बन्दुक दिएर पठायो हामीलाई। त्यतिखेर कति मारियौँ होला, कति मरियो होला साथीहरू। हामी पनि राजा चाहिँदैन, राजा चाहिँदैन भनेर अहिले त राजै चाहिँदैन रहेछ।
तर
राजा बिनाको देश हुन्छ, बाउआमा बिनाको देश हुन्छ? 24 राज्य कसले एकीकरण गरेको? हाम्रा पुर्खाले गरेका। पुर्खाले गरेको काममा चाहिँ कसले चाहिँ के गर्यो त? प्रचण्डले गर्यो, केपी ओलीले गर्यो।
सर एउटा म भन्छु ल, एउटा
ल भन्नु, राख्नुहोस् राख्नुहोस्
तपाईँ पनि बोल्नुहोस्।
मेरो ल,
बोल्न दिनु उहाँलाई।
राख्नुहोस्।
मेरो के भनेदेखि म चाहिँ किनभनेदेखि माओवादीको पक्षबाट म धेरै काम गर्दै हिँडेको मान्छे हो र पहिला मलाई सबैले लेटाङ नगरपालिकामा सायद चिन्नुहुन्छ।
मेरो ट्रकसहित थियो, मेरो 18 फुट एलपी। त्यति बेला पनि मैले धेरै दुःख गरेँ। माओवादीको तर्फबाट मैले धेरै योगदान, मैले कति सहयोग गरेँ भन्ने कुरो मलाई थाहा छ।
तपाईँले सहयोग दिनुभएको नि मलाई, उहाँले उहीँ साथीले मलाई सहयोग दिएको।
आज ज्यान पनि मेरो अवस्था यो खालको भएको छ है। मलाई त्यो टेन्सन के भयो भनेदेखि मेरो विचारमा के हुन्थ्यो भनेदेखि।